आन्दोलनबाटै ल्याउने राजा?
हामी आन्दोलनबाट ल्याउने।
चुनावबाट नल्याउने?
चुनावबाट किन आउने? चुनाव राजाले संसारमा कोही चुनाव लडाइ थाहा दिनु भएको छ?
अनि यो संविधान त मिल्दैन नि त राजा
यो संविधानले ल्याएको राजा के अरे फालेको राजा हो र? कसले फाले राजा?
अहिले त
हामीले तपाईँ हाम्रो मनले फाले हो कि?
देशलाई मानेर चुनाव राप्रपा यहीबाट त चुनाव लडे, सरकारमा पनि सहभागी भए, पुष्पकमल दाहालको नेतृत्वको सरकारमा होइन, राजेन्द्र लिङ्गदेल सहितका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका मान्छे त उप प्रधानमन्त्री सहित लिएर सरकारमा गएको हो नि। तर अनि फेरि त्यही पार्टी त्यही समयमा फेरि अहिले राजा ल्याउने, यो सरकार नमान्ने भन्नेको त अलिकति
सरकार कहाँ नमान्ने भनेको छ भने सरकार जुवा नि मान्नु पर्यो नि।
अनि
संविधानको विरोध गर्न पाइन्छ कि पाइन्न?
विरोध
पाइन्छ, विरोध गर्न पाइन्छ।
त्यति हो हामीले जानेको त्यति हो।
हामीलाई मनै परेन यार यो संविधान।
47 जारी हुनु पर्यो।
हामीलाई संविधान मनै परेन। एक राजालाई जुन ढङ्गले निकाले त्यो ढङ्ग पनि गैर कानुनी ढङ्गले।
100% राजा आउनु चाहिँ सम्भावना धेरै छ यिनीहरूको कुकर्मले गर्दाखेरि।
राजनीतिक दलहरूको कुकर्मले गर्दाखेरि।
कुकर्मले गर्दाखेरि।